राम्रो गर्नुभएको थियो हजुरले।
Thank you so much coming out of you, thank you so much.
त्यो सौभाग्य हामीले अलिकति पायौँ। डायमन्ड प्ले बटन पनि छ।
आमा त्यहाँ तर्सेको डायमन्ड भन्दाखेरि के भयो यो? के गरेको यो? किन काटेको यसरी? रिस उठ्दैन मान्छेलाई? बुढी बुढा।
किचन जा।
अनि हजुर तपाईँ चाहिँ कहिले खाडी जाने?
म खाडी गएर के गर्नुको लागि? हरियो काँक्रा कर्याम कर्याम गर्नुको लागि।
मकैबारी डढ्याम डढ्याम।
छ्या!
के भएर हो?
बौद्ध एरियामा भएकोले गर्दा म्याच गर्यो क्या। न्यायमा कपाल चाहिँ थोरै नै हो क्या।
त्यस्तै आज चाहिँ हामी मोमो बनाउन आइसक्यौँ।
सहारा पनि साथ दिन।
आरकेमा चाहिँ अहिले जब भ्याकेन्सी छ है। हामीलाई राम्रो कुरा चाहिँ के छ भने सबै रेसिपी हाम्रै हो क्या। हामीले पहिला पनि 3 वर्ष चाहिँ मसला फ्रीमा काम गरे, हामीले चलाएको हो। कस्तो राम्रो थियो। 30,000 थियो त्यहाँको रेन्ट, साला 30,000 त एक दिनमै सेल्स हुन्थ्यो। बिन्दुसँग भर्खर भर्खर लप पर्दै थियो मेरो, फ्रीको लेबर पाइहालेको थिएँ मैले। भागेर आउँथ्यो डेटको लागि, म चाहिँ भाँडा मजाइदिन्थेँ, मोमो बनाइदिन्थेँ।
अरू मान्छे पनि ल्याउँछ त्यहाँ।
कामदार अरू पनि आउँथ्यो फेरि बिन्दुको थ्रुबाट।
दिदीहरूलाई पनि बोलाइहाल्छ।
सबजना अनि बस्यो, मोमो बनायो, गफ गऱ्यो है। मोमो बेल्दा बेल्दा एप्स निस्किन आँटेको थियो हाम्रो त्यो बेला। सो त्यही हो। अनि आज चाहिँ हामी आरकेमा मोमो बनाउँदैछौँ। हाम्रोमा चाहिँ फ्रेसली कुक्ड मोमोहरू हुन्छ। जिसे तुमने मुझे तुम्हारे वो हजारों मूव से डर नहीं लगता जिसे तुमने एक एक बार किया है। मुझे तुम्हारे वो एक मूव से डर लगता है जिसे तुमने हजार बार ट्राई किया है। बाउलाई बाउ प्याज काट्नु आउनु न भनेर भनेको। लु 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 मबाट त्यस्तो हुँदैन क्या बिन्दु। लु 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 निरु साँच्चीकै मबाट त्यस्तो हुँदैन अरे क्या। सो मोमो बनाउँदाखेरि चाहिँ मेन के हुन्छ भने किमालाई यस्तरी मुछ्नुपर्छ कि त्यसको र्याल निस्कियोस्, सो that पछि हाम्रो राल निस्कियोस्। त्यो मोमो हेर्दाखेरि सबैजना प्याज सुरुमा किमालाई वेट बनाउनुपर्छ, पछि किमाले हामीलाई वेट बनाउँछ।
And Kamal likes weight.
कमललाई चाहिँ किन वेट मनपर्छ?
हजुर,
वेट किन मनपर्छ?
वेटै राम्रो हो भन्ने कुरा हो।
यस्तो रे पानी परिरहेछ कमल अहिले नजाऊ भनेको रे। I like rain because I love rain. के रे? के चाहिँ थियो त?
लाइन
कमल रेनकोटै छैन, नजाऊ भित्र। I like wet.
अमुले फेरि आँप पनि चुस्नेवाला लिएछ क्या साथीहरू। यो आँप चाहिँ चुस्नेवाला आँप हो। यसलाई यसरी मुड सेट गर्नुपर्छ, थिचेर गिलो बनाउनुपर्छ, हल्लाएर हल्लाएर।
गिलो बनाउनुपर्छ।
बाहिर बाहिर गर यस्तो गफर तिमीहरू।
आँपको गफ भइरहेछ यार। एक हातले मैले गर्दैछु, उसले दुई हातले गर्दैछ।
त्यो टाउको झिक्ने अनि
हो रहेछ यार, चुस्नेवालै रहेछ यार आँप त। यो चाहिँ फ्रुटी है, ओरिजिनल फ्रुटी चाहिँ यस्तो हुन्छ, म्याङ्गो फ्रुटी।
कति एन्टी लाइटमा बसेर खाएको बेबी।
आइरहेछ। यता खिचिदिउँ म।
बिन्दुलाई पनि चखाउनै पर्छ यार, यो त अर्को यस्तो नपर्ला कि
यसरी खानुहुन्न नि, किरा देखिँदैन।
किन। टाढा मेरो हातको पर्क मोमो कुन टेबललाई हो?
7।
उत्या उत्या केटाहरूलाई, उत्या दुईजनालाई। भाइ मैले बनाएको है मोमो कस्तो छ भन ल। सब्सक्राइबर चाहिँ हो क्या, अघि थाहा पाइसकेको थिएँ क्या मैले, त्यही त्यस्तो बिट्टीमा भनेको। मोमो केटा हो, हो यी हातले बनाएको हो केटा हो। मिठो थियो ल, सही हो ल है। Thank you for visiting. फेरि फेरि आउनु होला। धेरै धेरै माया छ तपाईँहरूलाई। चितवनबाट मेरो हातको मोमो खानु ल्याएको रहेछ क्या केटा हो। त्यो डो पनि मैले मुसेको हो, किमा चाहिँ बिन्दुले मुसेको हो, प्याज पनि मैले काटेको, पोका पनि मैले पारेको केटा हो। पोका हेर्दा चाहिँ अलिकति नराम्रो थियो होला है।
Finally momo is ready. फेरि देखाऊ कस्तो सुँग्दिएको हौ, काँचोमा चाहिँ के बनाउँछ बिन्दु। ओ मोमो पाकी पनि सकेको छ साथीहरू। खै एउटा कच्चा गरिदिउँ,
फुटेको फुटेको पाउँछ।
फुटेको खानु मेरो इज्जत।
त्यतिकै कस्तो जुसी होला रे यार।
मजै बेग्लो छ त यार, अचार चाहियो यार, कोक पनि चाहियो। त्यही हो, मोमो बनाइयो आज, टन्नै बनाइयो, मेबी लाइक 5 kg जति बनाइयो होला। अनि बेची पनि सकियो। तपाईँहरू पनि आउनु होला टेस्टी मोमो खानु छ भने। हाम्रो चाहिँ दार्जिलिङ स्टाइल मसाला फ्री मोमो हुन्छ। ना कमल तिम्रो कस्तो बनाएछ?
त्यो झन् दामी रहेछ।
बनाएको मध्ये टन्नै चाहिँ बेचिसक्यो, अनि बाँकी रहेको चाहिँ खाँदैछौँ है हामी।
पनि यहाँ साथीको
सासलाई यहाँ सास झन् एक एकवटा उसले यहाँ हेर न, बासीलाई राखिदिएर उसले उताको साथीलाई यो लु खानु त।
यहाँ पिरो छ,
कस्तो छ? कस्तो छ?
मिठो छ। My God.
कस्तो छ है? ए सकिसकेछ त साथीहरूले त।
छैन, बाँकी छ।
हुनुहुन्छ
30 डेजमा है। अँ हो नि, त्यति बेला म आउनु पाइनँ नि।
ठिकै छ, नो वरिज।
फेरि फेरि गर्दै हुनुहुन्छ हजुरले?
अब गरौँ चाहिँ भनेको, तर अस्तिको पालि जन्डिस भयो, अब यो पालि के हुन्छ खै, गरौँ कि नगरौँ छु दोधारमै छु।
अब गर्ने तर गाह्रो हो नि होइन, त्यो
30 दिन बहुत गाह्रो।
बहुत गाह्रो
त्यो सबसे मैले स्ट्रिमरहरूलाई कस्तो अन्डर एस्टिमेट गरिरहेको छु भनेर त्यो दिन थाहा पाएँ क्या।
हो।
हो नि, तपाईँको अब हामी भ्लग त के हुन्छ भने एकछिन क्यामेरा अन गरौँ बन्द गरौँ चिलमा बस्छौँ हो नि त।
हो हो,
तर स्ट्रिममा त तपाईँ जति घन्टा बस्नुहुन्छ त्यो बेला फुल्ली एक्टिभ भएर बस्नु पर्छ।
फुल्ली एक्टिभ, हँसाउनु पर्यो।
अनि फेरि एकछिन यसरी टाउको समातेर के गरेको बुढा अल्छी लागिसक्यो।
राम्रो गर्नुभएको छ हजुरले, मैले हेरेको थिएँ, धेरै राम्रो।
Thank you so much coming out of you, thank you so much है।
अनि एम्बियन्स पनि कस्तो राम्रो रहेछ क्या, फर्स्ट टाइममा आएँ म।
हो र, कस्तो लाग्यो तपाईँलाई चाहिँ रुङमाङ किचनको खानाहरू ठिक थियो?
राम्रो छ एकदमै, फुडहरू पनि राम्रो छ, एकदमै राम्रो छ, सबै राम्रो
हुन्छ।
भर्खरै आउँदैछ खाना, अहिले आज एउटा छुट्टी बसिरहेछ हजुर।
छ। अझै हाम्रो आउँदैछ परिकार।
अहिले फेरि हाम्रो अलिकति स्टाफहरू भनौँ न देशमा त्यही त हो नि, स्टाफ आउँछ विदेश गइहाल्छ।
त्यही हो, भाउजूले त अझै खतरा बनाउनुहुन्छ होला है, भाउजूले त खतरै बनाउनुहुन्छ होला नि
अँ बब्बाल बनाउँछ उसले चाहिँ।
हजुर त पर्फेक्ट भइगयो नि।
है।
अस्ति कति 3 दिन चाहिँ कस्टमरहरूले हाम्रै हातको चाख्नु पाउनु हो, स्टाफै थिएन।
हो ल, त्यो सौभाग्य हामीले अलिकति पायौँ।
अनि ल त्यही हो, केही भन्नु छ तपाईँलाई भ्लगमा?
ल, हाम्रो रुङमाङजीको भ्लग जसले पनि हेरिराख्नु भएको छ भने लाइक सब्सक्राइब गरिदिनु होला। अनि अब कहिले हजुरको सुरु त फेरि म्याराथन?
स्ट्रिमिङको म्याराथन चाहिँ गरिदिनु होला, तर इभेन्चुली I got plans. मलाई अहिले एन्टरटेनमेन्ट स्ट्रिम चाहिँ अलिकति टाइम भएको छैन जस्तो लाग्यो क्या।
थोरै थोरै
अब आवाज भयो जस्तो अब हामीले आइआरएल गऱ्यौँ है, आइआरएलमा पनि अलिकति लेस भ्युवर्स हो,
बिस्तारै। ए हो त, हजुरहरू धरान पनि जानुभएको थियो, रिक्सा चलाएको देखेको थिएँ मैले।
अनि लेस भ्युवर्स प्लस इन्टरनेटहरूले पनि साथ दिएन हो, बहुत कठिन जटिल छ।
हो, साथ दिएन होइन, त्यही त, त्यो त गाह्रो छ।
अब फुल्ली टिम भयो भने चाहिँ सहज हुन्छ, नत्र आइआरएल चाहिँ टाइम लाग्छ।
बिस्तारै बिस्तारै।
भेटेर एकदम खुसी लाग्यो, फेरि फेरि आउनुहुन्छ होला।
मलाई पनि एकदमै
अब हाम्रो सम्बन्धलाई अगाडि बढाउनुपर्छ।
एकदम
प्रगाढ बनाएर होइन अगाडि त्यहाँसम्म होइन,
हो
हो। ए यहीँ रहेछ त हजुरहरूको त।
एउटै फिल्डको मान्छे
दुइटै अहिले त यत्रो दिँदो रहेछ नि त।
ए यो है, तर यो चिटिकर रहेछ नि, मलाई त यो मन पर्यो सानोवाला।
अँ ठुलो
ल मेरो पनि आउन बाँकी छ, मेरो पनि यही सानै वाला आउँछ होला होइन।
हो।
ल ब्युटिफुल रहेछ यो सानोवाला त।
अनि कतिवटा चाहिँ आउँछ हौ तपाईँको चाहिँ
मेरो त 2-3 वटा छ अझै आउन बाँकी, मैले लिएकै छैन कि, यत्तिकै छोड्दैछु।
है? गोल्ड चाहिँ कस्तो हुँदो रहेछ?
गोल्ड तपाईँ आउनु हाम्रो घरमा एकचोटि, गोल्ड र डायमन्ड प्ले बटन देखाउँछु म हजुरलाई।
हो ओके।
डायमन्ड प्ले बटन पनि छ।
आमा त्यहाँ तर्सेको डायमन्ड भन्दाखेरि
हामीलाई चाहिँ कसरी आउँछ हौ त्यो?
आमा तर्सिरहेको क्या यसरी क्या डायमन्ड।
त्यसको लागि यस्तो सर्ट्स भिडियोहरू हाल्यो भने अलिकति हेल्प।
हुन्छ, हामी भेट्नुपर्छ यस पछाडि पनि, म तपाईँकोमा भिजिट गर्छु है।
ल।
अहिले नम्बर साटासाट गरौँ अनि है त। के भयो यो?
ए क्या हुआ, कैसे हुआ?
के भयो हुनु चाहिँ यो?
यो रिभोल्युसन भयो।
के गरेको यो? किन काटेको यसरी?
पड्काउनु पर्दैछ
सोध्नु ओर्नु छैन, रिस उठ्दैन मान्छेलाई?
कसलाई?
मलाई
सबै एकैचोटि तालुको
फेरि फेरि हात पनि लाउँछ, मलाई नसोधी किन काटेको?
कन्ट्रोल बिन्दु सटी।
त्यस्तो चाहिँ केही होइन। बिन्दुको भ्लगमा आइसकेको छ कपाल काटेको बारेमा, आयानको रियाक्सन पनि छ। म अलिकति बिरोल टाइपमा प्ले गरिदिन्छु, बाँकी सब चाहिँ बिन्दुको च्यानलमा हेर्नु होला। बहुत मलाई त यो सपना जस्तो लागिरहेको छ चिमटा त। ओए विपनै हो यार, यो के भयो यार? ए भाइ
हजुर दादा, नखाने
पाउरोटी खान्छस्?
यता हेर त भाइ, चिया चिया खान्छस् भाइ? पहिल्यै मलाई त्यत्तिकै बिन्दु केटा जस्तो लाग्थ्यो।
त्यसलाई चित्त बुझेको होइन,
यसलाई चित्त बुझेको। पङ्खा अफ गर न एकछिन यार, अडियो साह्रै डिस्टर्ब गर्छ यार यसले। अब आयन, पहिल्यै बिन्दु अलिकति केटा जस्तो लाग्थ्यो
साथ बुझ्यो।
होइन? अनौठो फिल भइरहेछ, तर उसको लाइफ हो, उसको डिसिजनहरू हो। म त्यही भन्छु, बिहे गरिसके पछाडि लाइफ सकिँदैन, बिहे गरे पछाडि झन् मिलेर हामी एकअर्कालाई बुझेर अगाडि बढ्छौँ होइन। अनि अब जस्तो बिन्दुको स्क्याल्पमा चाहिँ अलिकति प्रब्लमहरू छ, एलर्जीहरूले गर्दाखेरि काटेको हो। अनि
म चाँडै फुल स्लिभ ट्याटु हान्छु।
ट्याटु चाहिँ सल्लाह गर्नुपर्छ अब हामी।
It's her life her skin भने होइन भर्खर।
It's her life her skin, तर अब ट्याटु चाहिँ एकचोटि सल्लाह गर्नुपर्छ होइन त आयन?
खै यो ताक्लुमा हामी पनि काभ्रेले सम्झी टिकटक बनाउनु पर्छ मोमेन।
है ओइ आयन,
त्यो चाहिँ
म कतिको टक्सिक छु आयन?
हजुर हुन्न, अब त एकदम राम्रो हुन्न, अलिअलि हुन्छ नि,
अनि अब टक्सिक मान्छेले ट्याटु हान्नु दिने हो त?
नदिनु त अभियसली नो।
होइन, म भोलि इटरी पठाइदिन्छु।
अचम्म, छक्क नपर्नु होला, यो हेल्थ प्रब्लमले गर्दा काट्नु परेको हो। अनि बिन्दुलाई सपोर्ट गर्नुको लागि म पनि
होइन होइन, मलाई काट्नु मन लागेको नि, मैले हेल्थ प्रब्लमको बहाना बनाएको हो।
त्यस्तो नभन न, त्यस्तो भन्नुहुन्न। सो यो सब चाहिँ उसको स्क्याल्पमा अलिकति एलर्जिजहरू थियो, अनि दबाईहरू यताउति, अब तपाईँहरूलाई थाहा छ त, दबाईहरू लाउनु यहाँ त्यहाँ गर्नु घाँडो हुन्छ कपालमा। अनि बिन्दुले काट्यो, अनि मैले पनि फेरि उसलाई सपोर्ट गर्नुको लागि ल नि त बिन्दु म पनि काटिदिन्छु भनेर भनेको। बिन्दुले के भन्नु भने नाइ नाइ नाइ, बुढाबुढी नै ताक्नु नहुने, एकजनाको त कपाल होस् भनेर भन्यो। अनि ठ्याक्कै यो अब अपोजिट भयो,
ए
बुढी बुढा।
ओ किचन जा।
हस् हुन्छ हुन्छ हजुर। अनि हजुर तपाईँ चाहिँ कहिले खाडी जाने?
म खाडी गएर के गर्नुको लागि? हरियो काँक्रा कर्याम कर्याम गर्नुको लागि?
होइन, मकैबारी डोड्याम डोड्याम गर्नु।
छ्या
तिम्रो बुढा विदेशमा हो हो।
अन्त
अनि
तिमीसँग हेर्न त घुस गएको।
के गरेको?
यहाँ घाउ छ के?
ए
मकैबारी डर्याम डर्याम गर्छेस्।
नकुट्नुहोस् न स्वामी, स्वामी नो आइ मजाले खाते। त्यसलाई मजाको, यसलाई पनि पिटौँ न बुढाबुढी मिलेर, बुढाबुढी मिलेर पिटौँ न यसलाई, यसलाई बुढाबुढी मिलेर पिटौँ न।
तँलाई हान्दैन जस्तो लागेको थियो।
यिनीहरूलाई म ट्रेनिङ दिएको है, यो पिटेको होइन। जस्तो कमललाई पनि म हानिरहेको हुन्छु नि, यो चाहिँ ट्रेनिङ हो क्या। कुनै मलाई आजभोलि बेकारमा रिस उठ्नु थालेको छ क्या आयान, खोइ थाहा भएन, तर म आवेगमा आउनु थालेको छु क्या।
डर पाउन के हुन्छ है?
जस्तो अस्ति मलाई सब्जी पसलेले क्या सब्जी किन्नु गएको थिएँ, म त्यस्तो खालको मान्छे होइन क्या, हुन्छ नि दुई दोहोरो बोल्ने खालको मान्छे नै होइन क्या, म आफ्नो काम गर्छु जाने खालको मान्छे। सब्जी पसलेले मैले भने हरियो रातो खोर्सानी छ भनेर भने छ कान्छा भन क्या मलाई सब्जी पसले दाइले क्या। मलाई पनि झनक्क रिस उठ्यो क्या, यताको तार तन्क्यो क्या मेरो यस्तो। अनि तपाईँको कान्छा त होइन होला त हो, म भनिदिएँ क्या। अब
टक्सिक अझै निस्किँदै रहेछ त।
यसको सङ्गतले ए हो मासला मेरो फुटेको किस्मत, यसको सङ्गतले सालेसँग म 6 दिन बसेँ नि त।
अब भोजपुर गएर भन्नु न, अब भोजपुरमा
हो त नि, भोजपुरबाट आए पछाडि त्यो इन्सिडेन्ट भएको। अनि मलाई के हुन्छ भने म आफ्नो बाटो हिँड्ने मान्छे हो नि त, रङ लेनबाट एउटा बाइक आयो है गर्ने क्या। त्यो दिन के भयो थाहा छ, लेन हेरेर आउनु पर्दैन भनेको सब्सक्राइबर रहेछ दाइ, बिग फ्यान हो अरे क्या।
अनि
सो अब चाहिँ बिन्दुको बिरोल प्ले गरौँ अनि that's it. आजको भ्लग छोटो मिठो भयो होला, लभ you all. Momo चाहिँ बब्बालै मिठो छ, ट्राई गर्नु आउनु होला रुङमाङ किचन। अनि अर्को कुरा
Beers at MRP at Rungmang Kitchen.
मोज गर्न आउनु होला। के भएर हो?
बौद्ध एरियामा भएकोले गर्दा म्याच गऱ्यो क्या।
अति हान्ने त यार औले त।
उयो न्यायमा कपाल चाहिँ थोरै नै हो क्या, पातलै हो।
सस्ताले।
यत्रो हुन्छ।
मेरो यो मुठा र अझैको त्यो माथिको मुठा अझै उसको ठुलो छ अनि
यो ठुलो छ।
अब बाँकी रियाक्सन बिन्दुलीको च्यानलमा। के हो यो?
हजुर दाइ, खोइ दाइ
कपाल त लामो भएछ त।
लामो लामो भयो पलायो।